एमाले झोले भनेर प्रमाणित भए झोला हटाउँछ त अरब घटी नखानेको। ओली बाहिर निकाल्यो भने कम्तीमा 6 महिनासम्म त नयाँ गनाउनलाई टाइम लाग्छ नि त। नानी दाहाल पहिलो जाने, ओली भित्र्याउने, शेरबहादुर घौटो परेर रुने, अनि त्यस पछाडि गएर रविलाई उचालिदिने, गृहमन्त्री माग भन्ने, गृहमन्त्री उसलाई नदी भएन अनि नारायणजी भने पछाडि नारायण तिमी परराष्ट्र जाऊ भने पछाडि लगाडिदिने। यी पुछार बाँध्नु बसेकाहरू तिनवटा कसरी लड्ने भनेर खुरापाती दिमाग लगाउनु पर्छ क्या? नत्र ल भन्नुहोस्, आन्दोलन गर्दै लिएर जाँदाखेरि आम जनतालाई र स्वयं राजेन्द्र ओलीलाई थाहा छैन कि कति दिन जनताले साथ देला। यो समय पनि साथ दिएन भनेदेखि त हाम्रो त अस्तित्व सिकिदियो। उता दुर्गा प्रसाईलाई भित्र हालेको छ, दुर्गा प्रसाईका एजेन्डा बोक्न सकेका छैन। दुर्गा प्रसाई ठिक हो भनेर राजेन्द्र ओली भन्न सक्दैन, उसलाई आपत छ। राजाको पक्षमा नउभिए समानुपातिक भोट आउँदैन, ओलीको पक्षमा नलागे प्रत्यक्ष जितिँदैन, होइन? ऊ त आफ्नो मार त उसलाई थाहा छ नि त।
अब यो अहिलेको बैठकको ठ्याक्कै पोइन्ट के हो?
अब सुन्नुहोस्, अब यो बैठकमा पोइन्ट, यो बैठक भोलिको सञ्चालनका लागि प्रचण्डसँग सफल गरियो भनियो।
यो बैठक किन बसे यिनीहरू?
भोलि बैठक नभए भयो भनेदेखि अहिले समाचार आउला होइन, सफल भएन, वार्ता सफल भएन भन्छन् एउटा। दोस्रो कुरो यिनीहरू यो राजालाई कसरी, राजाको आन्दोलनबाट कसरी जोगिने भन्छन्। यसमा अर्को छलफल तपाईँको मैले अघि तपाईँले प्रसङ्गमा उठाइहाल्नुभयो, ओलीको दुर्गन्ध बढी भयो, त्यसकारण ओलीलाई अब नुहाइधुवाइको लागि निकाल्न पर्ने अवस्था आयो। र सरकार ढल्नुभन्दा अगाडि यदि आज त्यो विषयमा प्रवेश नगरेको छ भने पनि तपाईँले लेखेर राख्नुहोस्, यो सरकार ढल्नुभन्दा अगाडि होइन, जति बेला गिर्छ, यो सधैँको लागि त होइन नि यो, होइन, खुदै गिर्ने सरकार हो।
अब गनाउने ठाउँमा को जाने?
यो गिर्ने सरकारको भन्दा अगाडि शेरचन्द ओलीको वार्ता हुन्छ। जसरी रवि पक्राउ पर्नुको पहिला दिन 1 घन्टा शेरचन्द ओलीसँगै थिए हो, जसरी कुलमान निकालिनुभन्दा आधी घन्टा अगाडि नानी दाहाल ओली देउबाकै माना थियो, त्यसै गरी यो सरकार ढल्नुभन्दा अगाडि यो प्री प्लानेड हुन्छ त्यो।
जसरी छलफल भएको थियो।
अनि हामी उनीहरूले एउटाले अर्कालाई मुख छोड्छन्, तिनीहरूको बारेमा हामी थेसिस गर्न थाल्छौँ होइन, उनीहरू मका हाँसी हाँसी सरकार परिवर्तन गरेर बस्छन्। जस्तो नारायण काजी हटाउँदा दिन गरे जस्तो होइन, नारायण काजी हटाउँदा दिन त सँगै बसे छलफल गरे हुँदैन भन्दै थिए, छलफलबाट बाहिर निस्के पछाडि मलाई हिजोसम्म काहीँ कतै केही छलफल भएको छैन भन्दै थिए, मलाई स्वर्ग र नर्कको याद आयो, म निक्लिने बित्तिकै लिएर आएर केही छलफल भएको छैन, बरु शेरबहादुरजीले चाहिँ मलाई भन्नुभयो होइन कुरो मिलिसक्यो, अब तपाईँसँग भेट्नुको औचित्य छैन भने बरु शेरबहादुरमा इमान्दारिता रहेछ। सुन्नुभयो नि तपाईँले, मलाई आधी घन्टा अगाडि भनेको थियो भने होइन, त्यो नारायण काजी हटाउन निम्ति भएको छलफल थियो त।
सुन्ने।
नानी दाहाल पहिलो जाने, ओली भित्र्याउने, शेरबहादुर घौटो परेर रुने, अनि त्यस पछाडि गएर रविलाई उचालिदिने, गृहमन्त्री माग भन्ने, गृहमन्त्री उसलाई नदी भएन अनि नारायणजी भने पछाडि नारायण तिमी परराष्ट्र जाऊ भने पछाडि लगाडिदिने। गृहमन्त्री खारे भयो, आफ्नो मान्छे आयो, त्यसले न्यु खोज्यो भने त्यसलाई फुका त फाल्दै भइहाल्छ, एक्काइस न हो, मेरो केटो न हो।
भनेको आजको यो बैठकको चाहिँ मूल सार भनेको
सरकारको परिवर्तनको लागि यिनीहरूको ब्याकग्राउन्डको पहिलो चरणको वार्ता।
फेरि यो म्याजिक चेयरबाट को चाहिँ अब पालो त
अब पालो कसले गर्ने, योभन्दा नि बढी गरायो भने त ओली फेरि टुसो पलाउँदैन नि त, ढुसी लाग्छ नि त,
टुसो पलाउनु त राख्नु पऱ्यो कम्ती।
भाग त राख्नु पऱ्यो नि अलिकति होइन। खान पो भएन त, आँपको बाहिरको भाग कुहिए पछाडि कुवायाबाट बिरुवा त उमार्न पाइन्छ नि, हो त्यो ठाउँ छन्जेल कोही नै कुहियो भने त होइन, त्यो त यसलाई यो तलबको हो, यसमा टाउको दुखाउनै पर्दैन नि, यो पास गर्न पर्ने साउन 1 गतेभन्दा अगाडि असर
भनेको यो चाहिँ संसदको गतिरोध अन्त्य गर्नलाई बसेको होइन। त्यसो भए तपाईँले दुईटा फ्याक्ट ल्याउनु भयो होइन, एउटा राजावादीको डरले बसेको, अब भोलिबाट कसरी जोड्ने भनेर,
बसेको होइन जोड्ने भनेर। अनि अर्को अरू छलफल जन बनाउने, अब
अर्को चाहिँ अब नयाँ सरकार बनाउने, ओलीको चाहिँ नेतृत्वमा यथास्थिति गर्न सक्दैन।
यथामा यो बस्दाखेरि ओली बाहिर निकाल्यो भने कम्तीमा 6 महिनासम्म त नयाँ गनाउनलाई टाइम लाग्छ नि त। त्यतिन्जेलमा राजाको यो आन्दोलन केही हदसम्म अब समाचारको सम्प्रेषण अर्कैतिर जान्छ, यिनीहरू त डाइभर्ट गराउने हो नि त।
मत्थर
यी त त्यो खोला माछा मार्ने हाम्रो के माझी दाई भन्छन् नि होइन, माझी दाईहरूले के गर्छन् भनेदेखि दुवाली छेकेर त्यो अथवा बाँध हालेर माछा पानी एकतिर डाइभर्ट गराउँछन् अनि तल माछा मार्छन्,
तल त्यो बगिरहेकोतिर माछा मार्छ।
अनि फेरि अर्कोतिर फर्काउँछन्, अर्कोतिर मार्छन्। अब यिनीहरू यसा पोख्त छन्, होइन? आम जनता के गर्छन् भनेदेखि लौ जा खोलै सुको भनिदिन्छ यतापट्टिकोले, उतापट्टिले ए कहाँबाट आयो आयो बाढी नै आयो भन्छ अर्कोतिर। पानी नभएको ठाउँ बाढी आयो, पानी भएको ठाउँ खोलो आयो, खोलै सुको, अचम्मै भयो, होइन?
खैर अब यो कुरा त क्लियर कट भयो।
एउटा अब क्लियर कट। अनि सुन्नुहोस्, अब तपाईँले संसदको गतिरोध हटाउन, संसद अगाडि बढाउन भन्यो भनेदेखि त्यो गिरिबन्धु ओलीलाई संसद देख्यो कि रिस उठ्छ। न्यु बज्यो भनेदेखि 5 दिन पछाडि संसद बस्ने गरी घिम्रे केटोले भनिहाल्छ। 5 दिनसम्म आनन्दले सदन आएर मुख झाड्या त सुन्नु पर्दैन नि। ऊ त्यो पञ्चाउनलाई तयार छ। यो जति पर गयो नि हुन्छ उसलाई। यो देशमा सदन भने मन नपर्ने भनेकै गिरिबन्धु ओलीलाई हो। ऊ सांसद देख्यो कि यति रिस उठ्छ कि मुख छाड्ने मान्छे र सांसद उस्तै उस्तै लाग्छ उसलाई। उसले भने नमान्ने, उसको विरोध गर्ने र सदन उस्तै उस्तै लाग्छ उसलाई। यी तिनटालाई उसले देखिसक्दैन, होइन? विगतदेखि नै त्यो छ। अनि अर्को कुरो, बजेट पास गर्नका लागि दिवसजी यो सरकारमा ओलीले रोइलो मचाइराख्नुपर्छ।
पर्दैन।
275 मध्ये 3टा बाहिर गएछन्, 272 एउटा सभामुख भयो, 71। 271मा 271 जनाको तलब तिनको आफ्नो खानु छोड्छन्, ताली पड्काउँदैनन्।
बजाइहाल्छ।
यो ग्यारेन्टी पास हुने भयो भने मात्रै विरोध गर्ने हो, फेल हुने कन्डिसन भयो भने जम्मैले साथ दिन्छन्, होइन? सबैले अमरेले छोड्छन्,
छोड्नु
होइन? अब राजेन्द्र ओलीले त व्यवस्था भाले पछाडि बजेटै अर्को बनाउला भनेर हिँडेको छु म। ऊ यो बजेट जोगाउनु पर्छ र दसैँ पेस्की खानुपर्छ भनेर 15 गते यहाँ जनताहरूलाई बिचली रत्न पार्कमा छोडिदिएर अब गयो ल
संसदमा बजेट भाषण सुन्न।
बानेश्वर सुन्न हो र त्यहाँ मैले संविधानमाथि मलाई जनताले त्यहाँ जिम्मेवारीमा मैले कुठाराघात गर्नु हुँदैन, मेरो जिम्मेवारी पनि छ नि त भनेर भन्दै गयो। जिम्मेवारी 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 तलब खानु गयो होइन त्यो। त्यसकारण नि महिनावारी त्यो जिम्मेवारीको लागि गयो होइन, महिनावारीको लागि गयो हो, होइन?
जिम्मेवारी कि महिनावारी?
यो महिनावारी। अनि त्यो भइसके पछाडि यी जम्मै कुराहरू हेर्नुहोस्, पास गर्नलाई केही पनि गाह्रो छैन, यिनीहरूले उतिखेरै पास गर्छन्। तपाईँले अस्तिको अध्यादेश पास गरे हेर्नुहोस्, हो, अस्तिका पोहोर पोहोरका बजेट पास गरे हेर्नुहोस्, नीति तथा कार्यक्रम पास गर्दा अहिला दिनका झैझगडा हेर्नुहोस्, भोलिपल्ट सबैले ताली पड्काएको हेर्नुहोस्, एमसिसी पास गर्दाखेरिको रडाको देख्नुहोस्। यिनलाई चाहिएको काम रोकिन्छ सदना। त्यसकारण यो सदन रोक्नका लागि, चलाउनका लागि होइन। राजावादीहरूको आन्दोलनदेखि त्रसित भएर दबाउने छलफल र यदि हामीले सरकार प्रयोग गरेर दबाउन सकिँदैन भनेदेखि ओलीको बहिर्गमनको लागि है प्रथम चरणको सुरुवाती बैठक आज बसे। सरकार ढल्नुभन्दा अगाडि तपाईँले ढुक्क हुनुहोस्, शेरचन्द ओलीको कम्तीमा 30 मिनटको वार्ता हुन्छ, ग्रिन सिग्नल चाहिन्छ।
अब एमालेका नेताहरूले हिजो आज तपाईँले सामाजिक सञ्जाल केलाएर हेर्नुभयो भने सांसद होस्, केन्द्रीय नेता होस् या तलको चाहिँ कार्यकर्ता वार्ड सदस्य गिन्नुहोस्, सबैले म झोले हुँ भनेर लेखेका छन्। के भएका होलान् एमाले?
2072 सालदेखि 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ र पारदर्शी अर्थनीति अवलम्बन गरौँ, सिङ्गल एका खाता बनाउँ।
के एमालेका नेता कार्यकर्ता साँच्चीकै झोले हुन् त?
पढ्नु पढ्नु त्यसो भनेर म हिँडेको। मलाई 3-4 सालसम्म त मान्छेले यो बौला यो बौला भन्थे, यसपालि धेरै बौलाए, धेरै बौलाए।
धेरै बौला।
अहिले एमालेमा, काङ्ग्रेसमा, जहाँसुकै यो सदना पनि 50औँचोटि मान्छेले कुरा उठाउन थालिसके।
के को बौला?
अर्जुन नरसिंह केसीदेखि लिएर गएर कमला पन्तसम्म, सुरेन्द्र पाण्डेदेखि लिएर गएर राजेन्द्र लिङ्देनसम्म, तोसीमादेखि लिएर गएर ज्ञानेन्द्र साईसम्म धेरै मान्छेले यो 500 र 1000को नोट हटाउँ भन्न थाले हो, होइन? मलाई पनि पोजिटिभ कमेन्ट नै आउन थालेको छ। मैले यो कुरो किन जोड्या भने नि,
किन जोड्नु भएको?
हामीले प्रमाणित गरेर जोड्यौँ। आज त खड्गप्रसाद गिरी नै झोले रहेछ नि, उसका कार्यकर्ता झोले नै हुनु भन्ने कुरा त प्रुफ गराइयो। आज त स्वीकार्यो नि त। मान्छेलाई के हुन्छ अरे भने डिनायल भन्छ कि त्यो मान्छेको त्यो विभिन्न स्टेपहरू हुन्छ। सुरुमा मान्छेले अस्वीकार गर्छ अरे क्या, मृत्युसँग जोडेर भनिन्छ हरेक व्यक्तिहरूले के गर्छ भने फेलै भयो भने पनि अथवा कोही मरि नै हाल्यो भने पनि सुरुमा होइन होला कहाँ हुन्छ भन्छ अरे क्या, फलानु मऱ्यो भने होइन कहाँ हुन्छ, अघिसम्म त मैले भेटिरहेको छु, त्यो त्यहीँ छ भन्छ अरे क्या मान्छेले। अनि आखिर मरेन त मरेकै हुन्छ। अनि दोस्रो पटक के हुन्छ अरे भने अनि त्यसले बार्गेनिङ गर्न सुरु गरिहाल्छ अरे। पहिला अस्वीकार गरो, त्यस पछाडि बार्गेनिङ गर्छ। हे भगवान् यो समाचार झुटो भइदियो हुन्थ्यो, होइन, हे भगवान् बरु जुरुको उठाइदिनुहोस्, म जे भन्नु त्यही चढाउँछु भन्छ अरे क्या, बार्गेनिङ गर्न थाल्छ अरे। त्यो स्टेप पनि यिनीहरू क्रस गरिसके। स्टेप थर्डमा पुगिसके पछाडि बार्गेनिङले हुँदैन नि, त्यसपछि एङ्गर, रिसाउँछन् क्या मान्छे, मैलाई मात्रै हुनुपर्ने यो, अरूलाई भइदिए भयो नि हुन्थ्यो नि, भगवान् त मैले नै पूजा गरेको थिएँ नि त, कहाँ भगवान् होइन। कसैले जेससलाई गर्लान्, कसैले अल्लाह मोहम्मदलाई गर्लान्, जसले गरे पनि मैले भगवान्को त भक्ति नै गरेको थिएँ त, म माथि चाहिँ यत्रो वज्रपात किन भनेर बार्गेनिङ के एङ्गर, रिसाउँछ अरे सबैसँग। रिसाएर के हेर्नु, हुनेवाला केही छैन हो।
केही छैन।
अहिले प्रचण्ड एङ्गर विपक्षी भएको हुनाले एङ्गरमा थियो, ओली एङ्गर पनि क्रस गरेर डिप्रेसनमा गयो। भनेपछि त्यस पछाडि मान्छे त एकदम होइन, ओली शुद्ध अब त्यो ना त्यो अर्को त के छ त व्हाइट बडी देउमा पनि परिसक्यो।
डिप्रेसनमा पुग्यो अब प्रधानमन्त्री।
किनभने अब जब एङ्गरले पनि काम गर्दैन नि, त्यसपछि मान्छे डिप्रेसनमा जान्छ, ए गरे के नगरे के, यत्रो गर्दा नि नहुने, बनाउँछु भनेर देश लाग्या, जहिले पनि मुख छाड्छन्, जे बोले पनि गाली गर्छन्, अब बोले के नबोले के, यिनकै निम्ति गर्छु भनेर आएको होस्। यो हालतमा ओली पुग्यो अस्ति। र अर्को कुरो, अब झोलाको कुरा आयो, हेर्नुहोस् है। त्यस पछाडि यिनीहरूले जुन दिन एक्सेप्ट गर्छन् त्यो दिन तपाईँले नौलो दृश्य देखिहालिन्छ, त्यसको लागि लिएर जानलाई अर्को अब एक स्टेप बाँकी छ। अब यिनीहरूको अहिले यी तिनवटा सँगै बसे नि, र आज झोला बोके नि त जम्मैमा, यी झोले भयो एमालेहरूले, एमाले झोले भनेर प्रमाणित भए एक, वास्तवमा यी ट्रके हुन्,
एमाले झोले होईनन्,
झोला अटाउँछ त अरब घटी नखानेको,
त्यो त कसले भन्दैन, यिनीहरू त ढाकरै हुने यिनीहरू त।
ढाक्रे भने चाहिँ गाली गर्नलाई भने, हामीले चाहिँ झोला लुकाएर खायो भने ठाउँमा यिनका सडकमा आउने चाहिँ थैले हुन् भने थैलीमा हाल्ने मनी ब्याग हुन्छ नि, त्यहाँ हाल्ने पकेटमा 1000 नोट हाल्न पाए पछाडि आइहाल्यो नि। त्यो कार्यकर्ता पकेटे कार्यकर्ता, त्यो त बोइलर कार्यकर्ता खान पाए आउँछ। अब यसका कार्यकर्ताहरू जम्मैले छोडे, छोडिसके पछाडि भयो के भनेदेखि बिहान त नमस्कार गर्न पुग्छ नि त गेट भेट्न, हरैले गए पछाडि तिमीहरूले किन यो मान्छेहरूले यत्रो गर्दाखेरि पनि डिफेन्स लिएनौ? अहिले कसैले डिफेन्स लिँदैन नि त एमाले हामीले गाली गर्दाखेरि कोही बोल्दैन नि।
लिँदैन, बोल्दै बोल्दैन, एमालेको नेता त कोही बोल्दैन।
अनि किन त्यसो भयो भने ए बा के गर्नु, चिया पसलमा गयो एउटा मान्छेलाई गाली गरो, एमाले ठिक छ भने बित्तिकै ओह झोले बोलो भनिहाल्छन्। बरु झोले हुनुभन्दा नबोल्दै ठिक छ बा, हामीले बोल्दै छोडिदिउँ। एउटा कमेन्ट लेखेर हाम्रो केपीको यो गरेको छ भनेर भनौँ भने ओह केपीको झोले भनिहाल्छन्। झोले झोले भनेरै हैरानी खेलाउने भए। अब फेसबुकमा चिनिहालिन्छ, त्यो भएर हामीलाई अलिक गाह्रो भयो बा भने। त्यसो भने पछाडि अब के गाह्रो हुन्छ त, अब झोलैमै बोकिदिन्छु, तिमीहरूलाई के को डर छ? ओली झोले भयो, वास्तवमा ओली ट्रकै हो, अरबपति खाँदैन,
किन अरब राख्ने ट्रकै चाहिन्छ।
अरबलाई ट्रक चाहिन्छ, झोला हटाउँदैन होइन। अब कार्यकर्ता झोले भए, अब आजबाट झोला हाल्न थाले यिनीहरूले होइन। अब झोला पनि कतिलाई कतिलाई झोले छन् हेर्नुहोस् है होइन, झोलै करोडसम्मको झोला अटाउने त झोलै छ त होइन, करोडसम्म अटाउने झोला छन् त, झोला पनि त कतिलो छ नि हेर्नुहोस् है, करोडो झोला छ नि त।
छ खँदिलो छ।
अनि यी झोलेहरू होइन, यी खानपिनका झोलेहरू ओलीलाई त्यसो भने पछाडि ओलीले झोले भन्या होइन, ए एमाले कार्यकर्ता हो, ओलीले जे भन्यो त्यही गर्नुपर्छ, झोले भने झोले, स्याल भने स्याल, अरिगाल भने अरिगाल, जे भन्यो त्यही बन्न तयार हुन्छौ
अब भोलि ओलीले हामी अरिङ्गालो भन्यो भने यिनीहरू सबैले अरिङ्गालो भन्छ,
होइन। त्यो त अस्ति नै भनिसक्यो हो नि, स्यालै हो नि, ओलीले जे भन्यो त्यही।
ओलीले हामी स्यालो भन्यो भने सबै स्यालो, देश बचाउन हामी स्याल भयौँ।
अब कसैले एआई बनाएर मल्लरबाट झर्दै गरे आँगरे फोटो हालिदियो भने पेजलाई ह्याक गरेर सबै कार्यकर्ताले त्यो हाल्न बेर छैन।